Hello guys, good morning. आज हामी भक्तपुर जाँदैछौँ, भक्तपुर दरबार स्क्वायर। अनि त्यहाँ दरबार स्क्वायरभित्र चाहिँ हामीले इन्टरटेन गर्नेछौँ, भिजिट गर्नेछौँ होइन। भिजिट गर्दाखेरि हामीले चाहिँ मात्र आज चाहिँ हाम्रो पैसा पनि बजेट पनि कम छ होइन। त्यहाँ गएर भक्तपुरमा गएर हामीले के के पाउँछौँ 100 रुपियाँमा भन्ने कमन एउटा मान्छेले, हामी जस्तो मान्छेले के के पाउँछ भन्ने हामीले त्यहाँ रिसर्च गर्छौँ। अनि 100 रुपियाँमा के के खानेकुराहरू, डिसेसहरू पाइन्छ यताउता हेर्नेछौँ है त। Let's go to Bhaktapur है, दरबार स्क्वायर।
Yeah.
Guys, हामी अहिले चाहिँ यहाँ गट्ठाघर आइपुग्यौँ होइन। गट्ठाघरबाट सिधा हामी जाँदैछौँ होइन। हामी भक्तपुर दरबार स्क्वायरतिर जाँदैछौँ। अनि त्यसपछि हामी दरबार स्क्वायरमा गएर हामीले भिजिट गर्छौँ, यताउता हेर्छौँ होइन, रमाइलो गर्छौँ होइन गाइज। अनि त्यसपछि चाहिँ हामीले के भन्ने, आजको कन्टेन्ट के छ भने यहाँ गएर अब बजेटले साथ पनि धेरै पनि छैन होइन, पैसा पनि थोरै छ। अब त्यहाँ गएर अब के के खान सक्छौँ अब 100 रुपियाँहरूमा यताउता अनि रमाइलो पनि गरिन्छ होइन, भिजिट गरेर होइन यताउता त्यसको बारेमा हामी रिसर्च गर्छौँ है त गाइज। ल भिजिट गरौँ ल। भाइ, यो कुन ठाउँ रे? सल्लाहघारी है, सल्लाहघारीतिर आयौँ है।
यो सल्लाहरी आयो।
अहिले हामी आयो आएर अब हामी भक्तपुर दरबार स्क्वायरको नजिकतिर आइपुग्यौँ। यो हल्का बाटो चाहिँ बिग्रेको छ है। हामी अहिले चाहिँ सल्लाहघारीको बाटोमा हामी हिँडिरहेछौँ, कुदिरहेछौँ होइन। अब चाहिँ लगभग लगभग 2 किलोमिटर होला होइन भाइ, त्यस्तै लगभग लगभग 2 किलोमिटर होला भक्तपुर दरबार स्क्वायर आउन लागि। यो चाहिँ धेरै राम्रो छ सल्लाहघारीको भिजिट गर्नु लागि चाहिँ। यता मन्दिर सबै देख्नुभयो। आर्मी स्कुल हो है।
आर्मी स्कुल।
स्कुल एरियामा चाहिँ नो हर्न गाइज, यहाँ चाहिँ अलिक स्लो डाउन गर्नुपर्ने।
स्कुल एरिया भयो नि होला नो हर्न प्लिज भने।
बच्चा बच्चीहरू क्रस गर्छन् अनि पढ्छन् होइन, त्यसको स्पिड पनि लिमिट हुनु पऱ्यो नि त गाइज होइन।
यस।
अब धेरै छैन भक्तपुर आउनु लागि होइन भाइ, भक्तपुर दरबार स्क्वायर है।
अब हामी केही बेरमै पुग्दैछौँ हामीले भने लोकेसनमा।
केही बेरमा पुगिन्छ। अनि एकछिन हामी भिजिट गर्छौँ, यताउता हेर्छौँ होइन, रमाइलो अलिकति सिनहरू खिच्छौँ होइन। त्यहाँ गएर भित्रै हो भाइ, यहाँबाट पनि खिच।
यहाँबाट भित्र छ।
यो ठाउँलाई के भन्ने रहेछ भाइ?
यो ठाउँ हो।
सतोखो भन्ने रहेछ होइन गाइज।
मास्क चाहिँ लाउनुपर्छ।
कोरोना छ गाइज, मास्क लाउनु पर्यो होइन, आफ्नो केयर गर्नु पर्यो। अनि फेरि घरमा बसेर धेरै जस्तो चाहिँ घरमै बस्नु पर्यो।
गभर्मेन्टले गर्ने भने केही त्यही हो, खल्ली बल्ली सबलाई थाहै छ होइन।
आइपुग्यौँ है हामी भक्तपुर दरबार स्क्वायर नियर लगभग नजिकै। अलिकति कस्तो बाटो अप्ठ्यारो रहेछ भाइ, अलिकति हिँड्यो।
पानी परेर पनि हो क्या, मौसम कस्तो छ। पार्किङ चाहिँ हामीले कहाँ गर्छौँ भन्नुपर्दा त्यही
के कहाँ कहाँ पुग्यो हामी रे?
फाइनली आयौँ है हामी। अनि पार्किङ चाहिँ हाम्रो चाहिँ जथाभावी भयो कि, अलिकति मेन्टेन चाहिँ हुनुपर्ने हो होइन। भक्तपुरमा आइसकेपछि, ओल्ड हेरिटेज साइटतिर आइसकेपछि होइन, यो चाहिँ
यो यत्रो ढुङ्गा छ, मान्छेहरूले कसरी बनायो होला क्या, सोच्दाखेरि नै अचम्म लाग्ने होइन।
हेर्नुहोस्, त्यही त के। अनि
त्यो बेला त न डोजर हुन्छ न के हुन्छ होइन, त्यही हो।
इक्विपमेन्टहरू केही थिएन नि होइन भाइ त्यतिखेर। यो चाहिँ बनाउँदै गरेको है गाइज।
अब यता आयो नि त।
हामी गल्ली गल्ली हिँडेका छौँ है गाइज होइन, खोजिरहेको छौँ हामीले डिसेसहरू के के पाइन्छ भनेर। अलिकति बिहान भएर पनि होला क्लोज छ है रेस्टुरेन्टहरू यताउता। हाट बजार लगाइरहेछ होइन, तरकारी सरकारी किन्नेहरूको भिड लगाइरहेछ। त्यही
कस्ट कन्ट्रोल,
कस्ट कन्ट्रोल गर्नु पऱ्यो है गाइज, अलिकति कस्तो भने छैन पैसा, बजेटले साथ दिनु पऱ्यो होइन।
सब्सक्राइबरहरू बढ्यो भने चाहिँ पक्कै आउँछौँ हामीहरू अब होइन।
तपाईँहरू अलिकति सजेस्ट गर्नुहोस् कि होइन, कमेन्टमा अलिकति कहाँ कुन ठाउँ जाने हो अलिकति होइन भन्नुहोस्, हामी त्यही ठाउँमा जान्छौँ होइन, अलिकति भिजिट गर्छौँ अनि एक्सप्लोर अलिकति केही न केही नयाँ कन्टेन्टहरू खोज्छौँ है त गाइज।
भिजिट भक्तपुर।
हामी आज चाहिँ भाइ छोइला खाँदैछौँ होइन, भक्तपुरमा आएर होइन। अब दिदीले अब छोइला खाऊ भाइ भन्नुभयो होइन, भक्तपुरमा छोइला खाइदिउँ आज चाहिँ।
पहिला
अब हामी यो टेस्ट गर्दैछौँ होइन, अलिकति भाइ टेस्ट गरौँ है त कस्तो रहेछ है। ल भाइ ल बस है, ल है हामी सबै ल ल ल भाइ है भाइ। अब चाहिँ म दिन 50 रुपियाँ मात्रै छ होइन, 50 रुपियाँ चाहिँ छोइला खाइयो है। त्यसपछि गफ गफ गरेर यताउता दिदीहरूसित होइन, रमाइलो गरेर होइन। अब चाहिँ अब हामी चाहिँ अब कुल्फीतिर लागेको छौँ, कुल्फी खाने भन्ने भाइले भनेको छैन होइन। कुल्फीलाई कति पर्छ अब त्यो अनुसारको अब कति बजेट, अब 50 रुपियाँ मात्रै छ अब चाहिँ है गाइज। ल अब हामी कुल्फी खाने ठाउँ गएको छौँ होइन।
एउटा खाने दुईवटा
अब एउटा कुल्फी दिनु त मलाई,
40 जना
25 जाने दिनु न। अब यो चाहिँ 25 रुपियाँ है कुल्फी चाहिँ होइन। कुल्फी खाँदैछौँ भक्तपुरमा आएर, कुल्फी जुजुदो मिस गर्नु भएन नि त।
हाम्रो यहीँ भक्तपुरमै बनाएको त होला होइन।
यो भक्तपुरमै बनाएको है, लोकलै है।
लोकल हो।
ल ठिक छ,
यहाँ आएपछि दही र कुल्फी खानुपर्छ।
कुल्फी खानुपर्छ है। ल कुल्फी चाहिँ कस्तो छ स्वाद?
यहाँको कस्तो टिपिकल डिस दिइराखेको
टिपिकल टेस्ट होइन, भक्तपुरको एउटा टिपिकल टेस्ट दिइरह होइन। कुल्फी भक्तपुर आएर कुल्फी जुजुदो अनि छोइलाहरू नेवारी कुजिनहरू नेवारी आइटमहरू खानुपर्छ है गाइज। हामी सानो पसलमा आएको छौँ होइन। कुल्फी छ नि, कुल्फी चाहिँ कसरी बन्छ? एउटा
यसमा दुध हाल्छ,
हजुर
यसमा केमिकल हुन्छ एक किसिमको, जस्तै काइन्ड अफ एसेन्स भन्छ कि फ्लेभरको, त्यो हाल्छ।
हजुर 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 हजुर
अनि त्यसलाई चाहिँ त्यसमा फ्लेभर जस्तै अब ड्राई फ्रुट्सहरू, जस्तै नट्सहरू, ड्राई नट्सहरू, अब फ्लेभर हाल्नु पऱ्यो भने सुकुमेल पनि हाल्छ होइन, ल्वाङ हाल्यो, सुकुमेल हाल्यो।
हजुर हजुर
अनि त्यसलाई चाहिँ के गर्छ भने प्रिजर्भ गर्छ है। प्रिजर्भ गरेपछि अनि त्यो साँच भन्छ नि एउटा फ्रेममा हाल्छ है, फ्रेममा हालेर अनि उनीहरूले निकाल्छ कि।
ठिक छ। मैले कुल्फी खाँदैछु है गाइज,
अब त्यो कसरी बनाउनु, कति फ्लेभर हाल्नु त्यो अनुसार हुन्छ।
केमिकल चाहिँ कस्तो यहीँ यतै घरतिरै हो कि
एसेन्स
लोकल हो
किन्नुपर्छ त्यो?
लोकल सब।
गाइज। हामी चाहिँ अब सेलरोटी खाने ठाउँ जाँदैछौँ होइन, सेल खाने भनिरहेको छौँ होइन। अब जम्मा बजेटमा अब 25 रुपियाँ छ अब चाहिँ होइन। 25 रुपियाँमा अब के खाइन्छ, सेल खाइन्छ कि अब के खाइन्छ हेरौँ है त। सेल खाने ठाउँ खोजिरहेको छौँ, सेल कता पाइन्छ भनिरहेको छौँ होइन।
सेल खाने एउटा दाइले त्यहाँ पसलको दाइले सेल चाहिँ यतातिर छ भाइ भन्नुहुन्थ्यो, त्यो ठाउँमा जाँदैछौँ होइन। भिजिट गरौँ न त सेल खाने ठाउँ होइन। भाइ कस्तो लागिरहेको आज घुम्दाखेरि भक्तपुर?
एकदम एकदम रमाइलो।
भक्तपुरको गल्ली गल्ली आज हामी हिँड्दैछौँ होइन, मजा आइरहेछ। हामी एउटा पसलमा छिरेका छौँ होइन गाइस। हामी चाहिँ सेल खाउँ कि जस्तो लाग्यो। सेल चाहिँ कसरी छ? 10 रुपियाँ एउटालाई 10, दुईवटा दिनु न, दुईवटा चाहिँ सेल दिनु हिँडेर त्यो लिउ त भाइ। 10 रुपियाँको सेल हो गाइज होइन। यो चाहिँ मैले दुईवटा ल्याएको छु है, 20 रुपियाँ। अब बाँकी छ म चाहिँ 5 रुपियाँ छ है गाइज। 5 रुपियाँ चाहिँ के खाने जस्तो लागिरहेछ होइन। 5 रुपियाँ केही खाउँला नि त, इन्ट्रेस्टिङ कुरा है, इन्ट्रेस्टिङ खानु पऱ्यो होइन। भक्तपुर आएर त जुजु टेस्ट गर्नु पऱ्यो गाइज। अब हाम्रो चाहिँ यो चाहिँ जुजु टेस्ट कस्तो छ के छ भन्ने हामीले यो उ गर्न लाग्छौँ कि हामी टेस्ट गरौँ गर्ने भने भाइ टेस्ट चाहिँ हामीले कता गर्ने, उता बसेर गरौँ है।
त्यो फोटो खिच्न।
सेल मिठो छ, सेल हेरौँ त कस्तो छ टेस्ट होइन, यताउता हेरौँ।
नलाने नलाने।
गाइज दामी छ है। आएपछि जुजु त खानु पऱ्यो होइन भाइ।
यहाँको ट्रेडिसनल सेल।
अनि सेल चाहिँ खै, सेल चाहिँ निकालौँ न भाइ। म चाहिँ 5 रुपियाँ छ, 5 रुपियाँ चाहिँ मलाई चक्लेट दिनु न दिदी एउटा है। सक्यो गाइज, म चाहिँ 100 रुपियाँको आज ऊ थियो है। 100 रुपियाँ चाहिँ ट्याक्कै मैले 5 रुपियाँ लास्टै थियो, 5 रुपियाँ मैले चक्लेट ल्याएँ है। अब जाँदैछु होइन।